प्रमाण छ भनेपछि त कमसेकम त्यो प्रमाण गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु। फेरि
ए भनेको त्यहाँको फोटो फेरि यहाँ टाँस्न तयार हो यदि त्यो प्रमाण आउँछ भने।
तयार, बस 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 बस, त्यो प्रमाण आउनु पर्यो। किन भन्नु होला भने अब आर्जु भाउजू शेरबहादुरको मिसेसको पोल्टामा राज्यको सत्ता नै गयो कि उहाँको आदेश बिना यो राज्य कहिले पनि चल्दैन। यो देशमा पुलिस हाम्रो छैन, हेर्नुहोस् त, तपाईँ हाम्रो पुलिस छ? पुलिस भनेको त हेरे हाम्रो लागि हो नि त, छैन प्रहरी छैन।
छैन प्रहरी मेरो साथी, उहाँहरूको नारा छ।
प्रहरी त कहिले पनि हाम्रो साथी भएन। किन भन्नु होला भने ठुल्ठुलो पोस्टमा बस्ने प्रहरी भ्रष्टदेखि छैनन्, भ्रष्टै भ्रष्ट भए प्रहरी। प्रहरीलाई भ्रष्टाचार गर्न सिकाएको कसले भन्दाखेरि नेपाली काङ्ग्रेसले,
ए काङ्ग्रेसले सिकायो।
काङ्ग्रेसले सिकायो। जेल र नेलमा राखिएको छ, त्यो चाहिँ हामीले हेर्न नसकेर अब यो अपराधी मानव तस्कर काङ्ग्रेसको पार्टीमा बसिरहनु औचित्य नदेखेर आजका दिनदेखि मैले यो क्रियाशील सदस्यता कार्ड च्यात्दै र आज फेरि यो कार्डलाई च्यात्दै र आजबाट यो हेरी रासपाको घन्टी चिन्हको सदस्यता, साधारण सदस्यता कार्ड आजबाट मैले लिएको छु।
ए भनेको यो च्यात्नुभयो, राजसभाको नयाँ कार्ड लिइसक्नुभयो, आजै लिनुभएको हो, यो आजै च्यात्नुभयो, आजै लिनुभयो।
हजुर, नयाँ कार्ड आज भर्खरै भर्खरै यो च्यातेको र यसैको फोटो झिकेर फेरि मैले अर्को फोटो पनि नल्याइकन यसैको फोटो ट्रान्सफर गरेको छु।
ए कङ्ग्रेसमा रहेको क्रियाशील सदस्यको कार्डको फोटो अब घन्टी चुनाव चिन्ह सहितको
हजुर, फोटो त्यो झिकेर घन्टी चिन्हमा ट्रान्सफर गरेर आजबाट म घन्टी चिन्ह लिएर अब नेपाली काङ्ग्रेसमा आजीवन नबस्ने गरी, आजीवन मेरो सन्ततिले पनि नबसुन् भनेर यो सन्देश दिँदै, हजुर, अब कहिले नफर्किने गरी सन्तति नफर्क्यो भन्ने मेरो हेरी एउटा मेरो चाहिँ आदेश हो होइन।
कहिले नफर्किने गरी सन्तति पनि फर्किन्नन्
अब उनीहरूले जे भए पनि म बुवा हो, म भोलि हजुरबा हुँला, पर्सि हजुरबाको बुढोबाउ हुँला होइन भन्दाखेरि मेरो नाति पनातिले पनि अब काङ्ग्रेसतिर चाहिँ हेरी लाग्न चाहिँ नलागुन् भन्ने मेरो सन्देश दिन चाहन्छु म यहीँबाट।
भनेको यो किन बुवा? यो काङ्ग्रेस लोकतान्त्रिक पार्टी, सबैभन्दा ठुलो पार्टी, हिजो बीपी कोइरालाको सिद्धान्तदेखि बोकेर आएको पार्टी भनेर जसरी तपाईँले भोट हाल्नुभयो, लाग्नुभयो, अहिले एकाएक आएर यो च्यात्नु पर्यो, अर्को नयाँ कार्ड लिनुपर्ने अवस्था किन आयो?
होइन, हामी चाहिँ म चाहिँ साँच्चै भन्ने हो भने म पढेको चाहिँ छैन, मैले 2-4 क्लास पढेको छु है, जम्मा 3 क्लास पढेको चाहिँ छैन। म राजनीतिमा चाहिँ 46 सालदेखि नै आन्दोलनमा हिँडेको। 46 सालको त्यो वैशाख 10 गतेको हेरी त्यो हेरी जुन जमलभन्दा अलिकति त्यो भोटाइटी लिएर गोली चल्यो, त्यतिखेर म न्यु रोड पसलमा ड्युटी गर्थेँ। अब हेरी जुलुस आयो, ढामढुम पसल बन्द भयो र त्यहाँको रकम लिएर म अरविन्द पौडेललाई साइकलमा पछाडि राखेर म त्यो रकम लिएर आइरहेको थिएँ, मेरो सामुन्नेबाट गोली गयो। त्यतिखेर लागेको हामी नेपाली काङ्ग्रेसमा किन लाग्यौँ भन्नु होला भने त्यतिखेर हामी चाक्सीबारीमा जान्थ्यौँ, गणेशमानजी हुनुहुन्थ्यो है, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। अब बिपीसित त हामी कुरो त्यति ऊ भएन, नभएको कुरो झुट बोल्नुहुन्न। गणेशमान कहाँ त हामी गएर गणेशमानजीले त्यो नालीबाट छिरेको र मैले डन्डा खाएको भनेर यहाँ ढाडमा डाम देखाउनुहुन्थ्यो गणेशमानजीले होइन। हामी त्यतिखेरदेखिको हो। र कृष्णप्रसाद भट्टराई भनेको चाहिँ नेपाली काङ्ग्रेसमा कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भने उहाँ चाहिँ यो देशको लागि के गर्नुपर्छ र मानव भनेको दानव भएर जन्मिने होइन, मानव भनेको त एउटा मानवले अर्को मानवलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता बोकेको व्यक्तित्व। र मेरो पनि नाम कृष्णप्रसाद चापागाई नै परेर होला, म बिपीवादको काङ्ग्रेसमा थिएँ र म आजसम्म मैले काङ्ग्रेसमा बस्दा म युनियनमा पनि भएर 25-30 वर्ष युनियनमा बसेको हो। म दुग्ध विकास संस्थानमा काम गर्थेँ। मैले त्यहाँको व्यवस्थापनलाई करिब महाप्रबन्धक त्यो 2-4 जनालाई त मैले तिमीहरू भ्रष्टाचारी नै हो भनेर पनि उनीहरूलाई अफिसबाटै गणेताड निकाल्न पनि सफल भएको छु। म दुध विकास संस्थानका महाप्रबन्धकहरूलाई होइन, कुनै कुनै अब नाम चाहिँ अहिले किन लिइहाल्नु, उहाँहरूले नै मैले बोलिसकेपछि उहाँहरूले बुझिसक्नुभयो, ल आज कृष्णले त्यहाँ गएर पनि हामीले गरेको फटाइ बोलिदियो भनेर उहाँहरूले चिनिसक्नुभयो।
भनेको अब त्यो बिपीवाद, अब त्यो सिद्धान्त काङ्ग्रेसभित्र रहेन भन्ने सम्झाइ हो।
हजुर, अब रहेन, होइन रहेन, होइन त्यो बिपीवाद काङ्ग्रेसमा एक दुईजना हुनुहुन्छ कि छोड्ने नहुने काङ्ग्रेसहरू हुनुहुन्छ, जस्तो कि हजुर जिउँदो नै हुनुहुन्छ नि, एउटा के अरे चन्द्र भण्डारी हुनुहुन्छ नि, बस हो, उहाँ जस्तो नेता नै हुनुहुन्छ नि होइन।
जिउँदो अहिले पनि हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी।
अब उहाँले गर्न खोज्नुहुन्छ, उहाँलाई पावरलेस पावर केही पनि छैन, नङ्ग्रा झिक्दिएको छ, तर उहाँ खतरा बाघ हो। नेपाली काङ्ग्रेसको खतरा बाघ हो नि, रक्षा गरेर बस्ने मान्छे त हो नि उहाँ, तर उहाँको नङ्ग्राले झिक्दिएको छ, उहाँले बोल्ने मात्रै हो, गर्न केही नै सक्नुहुन्न। र अब अहिले नेपाली काङ्ग्रेसको राजनीति कहाँ गएर टुङ्ग्यो भन्नु होला भने पहिला युवा नेता हाम्रो गणेश के हाम्रो गगन थापालाई मैले प्रमुख अतिथि बनाएर दुई चार ठाउँमा हेरी दुग्ध विकास संस्थानमा पनि मैले प्रमुख अतिथि बोलाएर हेरी उहाँलाई सम्मान पनि गरेको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँकै उस सेरोफेरोमा पनि अलिकति हामी ए गगनजीले त केही गर्नुहुन्छ कि भनेर हामी लागि परेका थियौँ। तर गगनजी यस्तो गद्दार, गगन भनेको यस्तो गद्दार हुनुहुँदो रहेछ कि रविजी जस्तो मान्छेलाई आर्जु भाउजूको पेटीकोटभित्र पसेर हेरी रविलाई चाहिँ कारबाही गर्नुपर्छ। अब प्रमाण छ, प्रमाण छ भनेपछि त कमसेकम त्यो प्रमाण गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु। फेरि
ए भनेको त्यहाँको फोटो फेरि यहाँ टाँस्न तयार हो यदि त्यो प्रमाण आउँछ भने।
तयार, बस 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 बस, त्यो प्रमाण आउनु पर्यो। किन भन्नु होला भने अब आर्जु भाउजू शेरबहादुरको मिसेसको पोल्टामा राज्यको सत्ता नै गयो कि उहाँको आदेश बिना यो राज्य कहिले पनि चल्दैन। यो देशमा पुलिस हाम्रो छैन, हेर्नुहोस् त, तपाईँ हाम्रो पुलिस छ? पुलिस भनेको त हेरी हाम्रो लागि हो नि त, छैन प्रहरी छैन।
छैन प्रहरी मेरो साथी, उहाँहरूको नारा छ।
प्रहरी त कहिले पनि हाम्रो साथी भएन। किन भन्नु होला भने ठुल्ठुलो पोस्टमा बस्ने प्रहरी भ्रष्टदेखि छैनन्, भ्रष्टै भ्रष्ट भए प्रहरी। प्रहरीलाई भ्रष्टाचार गर्न सिकाएको कसले भन्दाखेरि नेपाली काङ्ग्रेसले,
ए काङ्ग्रेसले सिकायो,
कङ्ग्रेसले चाहिँ भ्रष्टाचार गर्न सिकायो भन्ने तपाईँको दाबी।
काङ्ग्रेसले सिकायो हो नि, हो। खोमबहादुरदेखि भ्रष्टाचारी, हेरी गोविन्दराज जोशीदेखि भ्रष्टाचारी, यिनीहरू गृहमन्त्री भएका हुन् होइन।
त्यसो भए त तपाईँ पनि दोषी हुनुभयो नि त बा। त्यो सदस्यता तपाईँ लिइरहने, भ्रष्टाचार गर भन्ने तपाईँको पनि त ऊ छ नि त।
त्यही भएर त्यही दोष होइन, त्यही दोष बोक्नु पर्यो भनेर कति बोक्ने, दोष बोकेकै हो मैले, नबोकेको होइन, होइन हो नि।
हो, त्यो स्वीकार गर्नुहुन्छ।
नेपाली काङ्ग्रेसमा बसेर एउटा क्रियाशील सदस्यले त्यति नै जिम्मा लिँदैन भने किन क्रियाशील सदस्य बन्ने? त्यो क्रियाशील सदस्य बन्नको कुनै औचित्य नै हुँदैन। त्यही भएर अब आइन्दा नेपाली काङ्ग्रेसले नेपालमा के गर्यो भन्नु भने युवा जति लहर बेच्न थाल्यो, हेर्नुहोस्, युवा जति बेच्न थाल्यो। अब कल कारखाना कति थिए हेर्नुहोस्, कल कारखाना सबै बेच्यो। अब गगनजी अहिले आएर रविजीले 4 नम्बरमा अर्को हेरी व्यक्तित्व उठाइदिए, चुनाव हार्ने मान्छेलाई रविजीले जिताइदिए चुनाव, उही लहर गगनजीले रविजीलाई लहर परालु हो भने हो नि, हो नि, नत्र 4 नम्बर क्षेत्रबाट धौधौले जित्या चुनाव हो।
ए गगनजीलाई चुनाव जिताएको रविजीले। गगनजीको दम छैन आफ्नो बलबुतामा चुनाव जित्ने।
अब त हेर्नुहोस् यसको
अब जित्नु न भनेपछि
काङ्ग्रेसको दम छैन, काङ्ग्रेसका उम्मेदवारहरूको एक्लै चुनाव लड्ने
काङ्ग्रेस हेर्नुहोस्, अब काङ्ग्रेस बिस्तार बिस्तार हेर्नुहोस्, 84मा 4 सिट जित्यो भनेदेखि भाग्यमानी हुन्छ, 4 सिट।
4 सिट जित्दैन कङ्ग्रेसले। कुन हिसाबमा बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर होइन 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 पहिलो
अहिले पहिलो दल भावुक
सबभन्दा ठुलो दल,
त होइन
अलि भावुक हुनुभयो जस्तो छ।
चुनाव गराउने दल। अब
होइन, भावुक होइन कि तपाईँको, किन भन्नु होला नि जनतालाई धेरै ढाँटे होइन, हामीसम्म त ढाँटियौँ नि त। अब मेरो छोरो त ढाँटिएन कि, मेरो छोरोले के भन्छ भने अब फटापाटीमा लाग्नुहुन्न है बुवा, फटापाटीमा लाग्नु हुँदैन है बुवा भन्छ मेरो छोरोले।
भोलिको दिनमा अब अदालतमा रवि लामिछानेको मुद्दा विचाराधीन छ अहिले पनि।
छ
भोलिको दिनमा अदालतले उहाँलाई दोषी करार गर्यो भने तपाईँले जुन आश मानेर आएको पार्टीमा पनि त जुन एउटा सुव्यवस्था रहेनछ, यहाँ पनि त स्वच्छ छवि भएको सभापति रहेनछन् भन्ने कुरा त फेरि तपाईँले मान्नुहुन्छ होला नि होइन?
होइन होइन होइन, यस्तो हुन्छ। कस्तो भने अदालत भनेको पनि कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय अदालत भनेको न्याय हुन्छ त्यहाँ। हेर्नुहोस्, हाम्रो अदालत भनेको कस्तो भयो भने न्यायाधीशहरू हेर्नुहोस् न, म सँगसँगै पढेका केही व्यक्तिहरू न्यायाधीश भइसक्यो, यस्तो भ्रष्ट छन् कि कुरै छोड्दिनँ होइन। हाम्रो नेपालमा न्याय नै छैन, छैन,
न्यायालयमाथि तपाईँलाई विश्वास छैन, नेपालको न्यायालयमाथि।
नेपालमा न्याय नै छैन। हेर्नुहोस्, मलाई आजभन्दा हेरी 5-7 वर्ष अगाडि मेरै गाउँघरमा केही घराइसी झगडा पर्यो है, छिमेकीको झगडा पर्दाखेरि मलाई उल्टो कुट्यो होइन, उल्टो मेरो बेइज्जत गरायो, उल्टो ल्याएर बालाजीमा मलाई नै हेरी 5 घन्टा थुनिदियो। एउटा सामन्तवादको हेरी हिजोको पञ्चको छोरो भन्ने एउटा नाम किन लिनु होइन, चिनिहाल्न्छन् भाइ, अब मेरो यतिले नै उहाँहरूले चिनिसक्नुभयो भने यो देशमा न्याय नै पाइँदैन।
भनेको बुवा अब काङ्ग्रेसका 4वटा सिट, एमालेका कति, माओवादीका कति आउँछन्?
हजुर
त्यसो भए 4-4 सिट उहाँहरूको पनि
होइन, म
राजसभाको कति
भाग लाग्छ कि 275 सिट छ सदनमा।
यसो म होइन होइन म अर्को एमाले माओवादी यिनीहरूको चाहिँ किनभने उनीहरूको मलाई थाहा नै छैन,
तपाईँहरूले मानेको गठबन्धन गरे पार्टी, 5 दलीय गठबन्धन 79मा निर्वाचनमा तपाईँले भोट हाले होइन, हँसिया हतौडालाई भोट हाल भने होइन हिजो?
बस होइन। त्यही भएर त्यही भएर म काङ्ग्रेस छोड्दैछु। हिजो एमाले र माओवादी, मेरो भाइ एमाले, म काङ्ग्रेस भएको हुनाले मेरो र दाजुभाइको बोलचाल गराएन यही काङ्ग्रेस र एमाले।
हँसिया हतौडामा भोट हाल भन्ने काङ्ग्रेस, रुखमा भोट हाल भन्ने माओवादी।
हो बस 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 भन्ने आज होइन, अरू छोडिदिनुहोस् न, एमाले र काङ्ग्रेस मिलेर सरकार बन्यो भनेको त्योभन्दा दुर्भाग्य के हो? देशको प्रतिपक्ष र अग्रपक्ष हेरी मिलेर सरकार बन्छ, यो विश्वमा नभएको चिज त आज सुन्नु पर्यो। त्यही भएर काङ्ग्रेस छोड्नु परेको हो। काङ्ग्रेस होइन, अरू पार्टीको यस्तो हुन्छ, अरू पार्टीका जम्मै झोलेर जो हेरी महिनावारी खाने हुन्छन्, गुन्डा माटो बेचेर खाने हुन्छन्, बालुवा बेचेर खाने हुन्छन्, गिटी बेचेर खाने हुन्छन्, तिनले हालेको भोट कति हुन्छ?
अरू पार्टीको अवस्था के हुन्छ अब, हालत के हुन्छ, 84 के हुन्छ?
एउटा क्षेत्रमा 5000 भोट हुन्छ, 50,000 भोट ल्याएर जित्नुपर्छ, 45,000 भोट त अर्कैले लगिदिन्छ। अब काङ्ग्रेसमा चोर फटाहरूले दुई चारजना चोर फटाले मात्रै भोट हाल्ने हुन्, सध्य मान्छे र एक बाउको छोरो र एउटा सपुत आमाका छोराले चाहिँ काङ्ग्रेसमा भोट हाल्दैन भन्ने मलाई लाग्छ।
भनेको रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, अब यसले देखाउँछ 84मा के हुन्छ भन्ने किसिमले।
हजुर हजुर हजुर
अब राजसभाले कस्तो उम्मेदवार बनाउनु पर्छ र राजसभाको त्यहाँ अवस्था के हुन्छ? फेरि काङ्ग्रेस एमाले नै आयो भने के हुन्छ अवस्था?
होइन, रासपाले त के गर्नुपर्छ भने रासपाले कतै पनि नगनाएको, कतै पनि भ्रष्टतिर लिप्त नभएको, सामाजिक काम गरेको र आफू आफू होइन अरूको काम गर्ने मान्छे खोजेर रोजेर उठाउनुपर्छ। सबैजनाले ए फलानु उठ्यो भने भोट दिन्छन् र जित्छ भन्ने मान्छे उठाउनुपर्छ।
जनतामाझ भिजेको नेता चाहिएको छ
भिजेको चाहियो, तर फेरि यही काङ्ग्रेसबाट भएर गनाएको, यही एमालेबाट गनाएको, यही माओवादीबाट गनाएको मान्छे ल्याएर फेरि यही रासपामा फेरि यसै गरी प्रवेश गराउन थाल्यो भने भोलि यो पार्टी पनि ब्लास्ट होला। त्यो चाहिँ मलाई दुःख लाग्छ।
भनेको अबदेखि के भन्नुहुन्छ, जय नेपाल कि जय घन्टी?
हजुर, जय घन्टी। अब सकियो, जय नेपाल, जय नेपाल अहिले मैले सकिसकेँ, अब जय घन्टी।
हस्, धेरै।
धन्यवाद छ।
तपाईँ माओवादी केन्द्रका तर्फबाट ओखलढुङ्गाबाट प्रदेशमा प्रत्यक्ष निर्वाचित सांसद, पूर्व कोशीको सभामुख, अर्थमन्त्री पनि हुनुभएको मान्छे, अहिले पनि सांसद हुनुहुन्छ। के लाग्यो, के कारणले चाहिँ यो हस्ताक्षर गर्न आउनुभयो फरक पार्टीको नेता?
होइन, हामी पार्टी फरक भन्ने कुरा नै हुँदैन। हामी न्यायको लागि लडेका मान्छेहरूले एउटा कुनै चाहिँ साथीलाई अन्याय परेको देख्दै गर्दा त्यो हेरेर बस्न सकिएन। खास कुरा चाहिँ त्यो यति धेरै अन्याय गरियो कि रवि लामिछानेमाथि, उहाँ एउटा रासपाको अध्यक्ष मात्रै पनि होइन, यो देशको नागरिक हो। हामी एउटै परिवार हौँ। नेपालको हिसाबले हेर्दाखेरि हामी एउटै परिवारका मान्छेहरू हौँ, हामी नेपालीहरू हौँ। कसैले कसैलाई यति धेरै अन्याय गरेको हामीले देखिरहन सक्छौँ भने भोलि हामी फेरि अरू कसैलाई अन्याय पर्दा पनि त हेरिरहने एउटा ट्रेन्ड बस्ने भयो नि त। त्यसले न्यायको लागि हामी लडेका मान्छेहरूले न्याय मरिराख्दाखेरि त सपोर्ट गर्नुपर्छ भन्ने लाग्यो मलाई र मैले आज यो हस्ताक्षर गर्न यहाँ आएको।
जस्तो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेर रासपाका नेता कार्यकर्ताले पटक पटक भन्दै गर्दा माओवादी केन्द्रका त्यही पनि तपाईँ प्रभावशाली नेता, पूर्व सभामुख भइसकेको व्यक्तिले चाहिँ यो कारणले गर्दा चाहिँ यो प्रतिशोध हो भन्ने आधारहरू के?
होइन, प्रश्नै छ नि, एउटै खालको प्रकृतिको मुद्दामा कोही मान्छेहरू सामान्य हाजिर पनि नभइकन छुटिराखेका छन्, होइन, कसैलाई मुद्दै चलाइएको छैन, कोही त्यत्तिकै भगाइराखिएको छ, चाहिँ देखिदेखि गिरफ्तार गरिएको छैन। संसदमा सबै खालका मान्छेहरू चाहिँ अहिले पनि चाहिँ अब विराजमान छन्, जो कारवाही गर्नुपर्ने देखिएका, प्रमाण पुगेका, पुष्टि भएका मान्छेहरूलाई पनि कारवाही गरिएको छैन। तर रविजीमाथि यति धेरै चाहिँ एउटा होइन, दुईटा होइन, तिनवटा होइन, त्यो नेपालै घुमाउन सक्ने गरी चाहिँ त्यति धेरै चाहिँ अदालतहरू घुमाउनु र यति धेरै चाहिँ अन्यायपूर्ण तरिकाबाट उहाँलाई चाहिँ एउटा चाहिँ पूर्वाग्रह राखिसकेपछि त त्यो कुरालाई त देखिभयो नि त। न्याय सम्पादनको हिसाबले अदालतले गर्ने कुरालाई हामीले सम्मान गर्छौँ, गर्नुपर्छ। तर यो अलि राज्य नै दुराग्रही हो, पूर्वाग्रही हो भन्ने कुरा यहाँबाट देखिएको कारणले आएको हो।
जस्तो दुई ठुला शक्ति चाहिँ अब यी नयाँ आए, हाम्रो चाहिँ यो शक्ति सत्ता चाहिँ धर्म आयो भनेर चाहिँ जुन हिसाबले टिका टिप्पणी गर्दै गर्दा माओवादी केन्द्र चाहिँ किन उदार, तपाईँहरूलाई पनि त चुनौती होला नि नयाँ दल अलिकति ठुलो बनेर आउँदै गर्दा त।
होइन, पक्कै पनि त्यो चाहिँ पुरानो दल भनेर माओवादीलाई पनि गर्ने गरिएको छ। यो अलिकति त्यो कुरा चाहिँ अब मेरो आफ्नो बुझाइमा त्यो छैन। हामी विद्रोहबाट आएका हौँ, 10 वर्षको सङ्घर्षबाट, एउटा चाहिँ जीवन मरणको सङ्घर्षबाट 17,000 भन्दा बढी बलिदानी गरेर आएको पार्टी। यो पार्टीले अहिले पनि न्यायकै पक्ष पोषण गर्छ, समानताकै पक्ष पोषण गर्छ र सबै नेपाली जनताहरूलाई समान न्याय हुनुपर्छ, सबै चाहिँ बराबरी मान्छे हुन् भन्ने मान्यता राख्ने पार्टी हो। एउटा पहिलो कुरा मेरो चाहिँ पार्टीको तर्फबाटै भन्नुपर्दा त्यो कुरा म गर्न चाहन्छु। दोस्रो कुरा मेरो आफ्नै व्यक्तिगत कुरा चाहिँ के हो भने नेपाली जनताले कोही मान्छेलाई यो डेमोक्रेसी किन ल्याएको, गणतन्त्र किन ल्याएको भन्दा गणतन्त्रमा त सबै फल्न फुल्न पाउनु पर्यो नि त। यहाँ अहिले भएका पार्टीहरू मात्रै आइरहनु पर्छ, भइरहनुपर्छ भन्ने त जरुरी छैन नि। अहिले भएका पार्टीले राम्रो गरे यिनै रहिरहन्छन्, केही फरक पर्ने कुरा भएन, अर्को पार्टी चाहिने कुरा पनि भएन। त यो यी भएका पार्टीले गरेन भने अर्को पार्टी आउँछ। अहिले रासोपाले गर्न खोजेको छ, केही राम्रो काम गरी पनि राखेको छ भन्दा रासोपाले नै गरेन भने फेरि अर्को आउँछ नि। यो पनि त सधैँको शासन त होइन। भन्दाखेरि जनताको रोजाइ चाहिँ पहिलो कुरा हो। गणतन्त्रको मूल मर्म भनेको जनताको रोजाइ हो। जनताले जे रोज्छ त्यो कुरालाई स्वीकार गर्नुपर्छ। यदि मलाई रोज्छ, मैले राम्रो काम गर्छु, मलाई रोज्छ, मैले काम गर्ने हो। यदि मैले राम्रो काम गर्दिनँ भने मलाई फाल्ने पनि अधिकार त जनतालाई छ नि त। गणतन्त्रको मर्म त त्यही हो। त्यस कारणले यो चाहिँ काङ्ग्रेस गए जान्छ त, काङ्ग्रेस नभए के हुन्छ? काङ्ग्रेस नभएर देश नरहने त होइन। एमाले नरहेर यो देश नरहने होइन, त माओवादी नरहेर पनि यो देश नरहने होइन, समाज यो रासोपा नरहेर पनि यो देश नरहने होइन। यो जनताले पात्र फेर्न सक्छन्, पार्टी फेर्न सक्छन्, दल फेर्न सक्छन्, संविधान पनि फेर्न सक्छन्, कानुन पनि फेर्न सक्छन्। सबै अधिकार त जनतालाई छ नि त गणतन्त्रमा। त्यस कारणले यसमा आत्तिनु पर्ने त केही कुरै छैन। म देशको नागरिकको नाताले राम्रो काम गर्ने चाहिँ दल आउँछ, राम्रो काम गर्ने नेता आउँछ भने त मेरो पनि समर्थन रहन्छ क्या त्यसमा त।
जस्तो तपाईँ आउनुभयो माओवादी केन्द्रका तर्फबाट, बाबुराम भट्टराई जुन तपाईँहरूका पूर्व नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री भइसकेका व्यक्तित्व आइसक्नुभयो, प्रचण्डजीलाई यो खबर गर्नुभयो गर्नु भएन म जाँदैछु भनेर, उहाँ आउनुहुन्छ आउनुहुन्न?
उहाँको बारेमा त मैले भन्न सक्दिनँ होइन, पक्कै उहाँको पनि त्यति धेरै विमति छ जस्तो लाग्दैन। अब म उहाँको एउटा असल कार्यकर्ताकै नाताले चाहिँ मैले सोधेर आएको छैन होइन,
प्रचण्डको दूत भएर आउनुभयो भनेर त्यसरी साङ्केतिक हिसाबमा
म सोधेर चाहिँ आएको छैन होइन, सत्य कुरा गर्नुपर्छ होइन। तर मलाई के विश्वास छ भने कमरेड प्रचण्डको यसमा कुनै विमति हुँदैन।
जस्तो
भनेपछि अहिले त अब पार्टीका नेताहरू आएर यसरी हस्ताक्षर गरिरहँदा, अन्य विभिन्न विधाका मान्छेहरूले हस्ताक्षर गरिरहँदा कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढिरहेको देखिन्छ। कहीँ कतै अब यो खालको डर छ कि छैन पार्टीले कतै कारबाही गरिहाल्ने हो कि भनेर, यद्यपि अब कहीँ कता समर्थन चाहिँ जनाउनु भएको छ रवि लामिछानेको पक्षमा पनि प्रचण्डले पनि।
होइन, कारबाहीको त मलाई बित्तिकै डर छैन होइन, म त्यस्तो डराउने मान्छे पनि होइन। पार्टी यस्तो छ के हो भन्दा म आफू पनि पार्टीमा त्यो 30औँ 35औँ 40औँ वर्ष काम गरेको मान्छे हो। अब के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने म आफू पनि एउटा विवेक राख्छु र त्यो अर्डरमा मात्रै काम गर्ने मेरो बानी पनि छैन। म यो तपाईँहरू यति धेरै क्यामेराको अगाडि बोल्दैछु होइन, त्यसमा मेरो त खुला कुरा नै हो। तर मलाई के लाग्छ भने न्यायको पक्षमा लागेको पार्टीले विरोध गर्ने त कुरै आउँदैन, सबैको समर्थनै रहन्छ तपाईँहरूलाई। खास गरी अब यो चाहिँ यो अन्यायपूर्ण कामको चाहिँ विरोध नै गर्छ हाम्रो पार्टीले भन्ने कुरा म विश्वस्त छु।
अन्तिम प्रश्न मानिलियो, कतै मिसन 84 का लागि रासोपालाई छक्काउने तयारीमा माओवादी केन्द्र होइन भन्छन् क्या? प्रधानमन्त्री पनि रोस्टमबाट रासोपै भन्नुहुन्छ, नेता कार्यकर्ता पनि भन्दै गर्दा 84 मिलेरै जाउँ भन्ने यस्तो सङ्केत होइन भन्ने छ क्या?
होइन, कुरा एजेन्डा मिल्दा मिल्न पनि सकिन्छ, त्यो त्यति टाढाको कुरा हुँदै होइन, मिल्न पनि सकिन्छ, मिल्न पनि पर्छ। यदि सकारात्मक रिजल्ट आउँछ देशको लागि, त्यसले राम्रो गर्छ, हित गर्छ, त्यो दुईटा पार्टीको लागि होइन, रासोपा माओवादीलाई राम्रो गर्नको लागि होइन, यो देशलाई, यो जनतालाई, समग्र हामी सबै चाहिँ नेपालीहरूलाई यसले फाइदा गर्छ भने त मिल्न पनि पर्ने हुनसक्छ। त्यो कुरा ठुलो कुरा नै होइन। र अहिले चाहिँ त्यो आशय होइन कि यो अन्यायको मात्रै विरोध गर्न, अन्यायको लागि मात्रै चाहिँ यसलाई चाहिँ यो अन्यायबाट चाहिँ मुक्ति पाउनुपर्छ भन्नको लागि मात्रै हामी समर्थन गर्न आएको।
जस्तो मान्यज्यू, एउटा अन्तिम प्रश्न, अहिले यो हस्ताक्षर अभियान चलिरहँदा विभिन्न पार्टीहरूले विज्ञप्ति नै जारी गर्ने, टाउको दुखाइ गरिरहनु पर्ने, सदनमा बोलिरहनु पर्ने, अदालतमाथि अपहेलना भयो, यो के गरिरहेको, के नाटक हो भनेर पार्टीलाई विभिन्न खालका आरोप लागिरहेको बेला चितवन काङ्ग्रेसले त विज्ञप्ति नै जारी गर्यो, तत्काल बन्द गरोस् भनेर उहाँहरूले निर्देशन दिइरहनु भएको छ।
हस्, धन्यवाद।
यसलाई कसरी हेर्नु भएको छ? पार्टीहरूले टाउको दुखाइ अन्य पार्टीहरूले गरिरहनु जरुरी छ कि छैन? अदालतले यसले अदालतलाई कुनै प्रभाव पार्ने, दबाब राख्ने अवस्था रहन्छ
यो हस्ताक्षरले होइन, जनताले त अदालतले के गर्छ के गर्दैन भन्ने कुरा अदालतको कुरा हो।
हो हस्ताक्षर अभियान।
न्याय सम्पादनमा हामीले केही बेइमानीहरू पनि देखेका छौँ। अब अदालत पनि सही सबै ठाउँ सही गरेको देखिएको छैन। अब यो कुरा धेरै नभनौँ अदालतको बारेमा होइन, तर चाहिँ न्याय सम्पादनमा पनि केही न केही त गडबडी भएको छ भन्ने त हामी देखिरहेछौँ। तर कुरा के हो भन्दा यो जनताको अभियानलाई कोही कसैले दुनियाँमा कसैले रोक्न मिल्दैन। जनताले चाहेर गरेको अभियान गर्न पाउँछ, त्यो अदालत कानुन संविधान अनुकूल नै हुन्छ त्यो। र त्यो चाहिँ त्यसले कुनै प्रभाव पर्यो परेन, पर्छ पर्दैन त्यो दोस्रो कुरा हो। जनताले त प्रभाव पार्न पनि पाउँछ नि त, जनताको राइट्स हो त्यो, त्यसलाई कसैले रोक्न सक्दैन, त्यो अदालतले पनि रोक्न सक्दैन, कुनै कानुनले पनि रोक्न सक्दैन, संविधानले पनि रोक्दैन, र त्यो कुनै दलले त त्यो चासो राख्ने कुरा नै होइन।
अब जस्तो एउटा प्रश्न, केही समय अगाडि अलिकति चित्त दुखाउनु भएको छ प्रचण्डले रासोपाको केन्द्रीय संसदमा, त्यो हिसाबले पनि तपाईँ यहाँ आएर अलिकति नजिक भएको जस्तो गर्न खोज्नु भएको हो कि भन्ने पनि अर्को प्रश्न छ नि।
त्यो ढाडस।
त्यस्तो केही पनि छैन। अब यो केन्द्रीय संसदमा भएका गतिविधिहरूमा अब केही जस्तो अब बिचमा केही अलिकति अब रासोपा बहिष्कारमै छ, माओवादीले त्यो कुरालाई अब मार्ग प्रशस्त गर्यो संसद खोल्नको लागि भन्ने हिसाबले केही द्वन्द्वहरू देखियो कि हल्का भन्ने खालको कुरा त छ। तर त्यो कुरा पनि के हो भने अब प्रमुख प्रतिपक्षी दलको नाताले माओवादीको आफ्नै दायित्वहरू छन्। अब सिँगै देशलाई नै बन्धक राख्दाखेरि, संसदलाई पुरै बन्धक राख्दाखेरि कतिपय निर्णयहरू हाम्रै पक्षमा हुनुपर्ने निर्णयहरू पनि रोकिन्छन्। त्यसैले त्यो कुरा यो रासोपाले गर्ने आन्दोलन त्यसको विमति भन्ने अर्थ लाग्दैन। त्यसको माओवादीले चाहिँ त्यो सहमति गर्नु भनेको अर्थात् संसदलाई अहिले चाहिँ अगाडि बढाइराखौँ भन्नुको मतलब चाहिँ रासोपाको विरोध गरेको होइन। यो चाहिँ यो यताको आन्दोलनप्रति नैतिक समर्थन रहँदै संसदलाई अगाडि बढाउने पनि पर्ने हुन्छ। त्यस कारणले यो विषय र त्यो विषय फरक कुरा हो। यो अन्याय परेको कुरा साँचो हो, त्यो हाम्रो पार्टीकै तर्फबाट मैले भन्दैछु, त्यो गलत हो, त्यसलाई रोक्नुपर्छ र चाहिँ न्याय सम्पादन सही तरिकाले समानताका आधारमा सबै नागरिकहरू बराबरी हुन् भन्ने आधारमा सम्पादन हुनुपर्छ। त्यो हाम्रो पनि र मेरो पनि स्पष्ट मत हो।
हस्, धेरै धेरै धन्यवाद। हस्।
मनिष दाइको लिउँ।